साउनी यो कसरी हो किलोको?
70 रुपियाँ।
70 रुपियाँ मुलाको? कसले किन्छ यस्तो 70 रुपियाँको मुला? ढङ्गले
हेत्तेरिका रिस नउठाउनु है यहाँनिर नानी सुतेको बेलामा चाहिँ।
खानु ताती लागेर आइन्थ्यो, ताती ताती लागेर आइन्थ्यो। यसपालिको केटाकेटीहरू के भएको, न यसरी खान आउँछन् न के काफल खान आउँछन्। चिल्नु त चिल्दैन नि। ओहो, hello everyone, welcome back once again. म फेरि पनि आइसकेँ छोटो मिठो भिडियोमा होइन। के गर्दै हुनुहुन्छ? आशा गर्छु सधैँभरि सन्चै रहनुहोस्, आराम कुशलै रहनुहोस्। के गर्नु साथी हो, यस्तै छ जिन्दगी। म त यता जङ्गल आएको छु आज। हाम्रो फादरलाई होइन सिस्नो एकदम खानु मन लाग्यो अरे साथी हो। अनि म चाहिँ सिस्नो टिप्नलाई जङ्गल आएको छु। यहाँतिर अलिअलि सिस्नो पाउँछ, धेरै पाउँदैन होइन। टक्क लाएर सिस्नो टिपेर आज चाहिँ स्पेसल। अब आज दिउँसो त खाइ भएन, बेलुका चाहिँ खाइ हुन्छ होला। बेलुका खाएर टक्क आरामले पल्टेर सुत्दाखेरि बोसो पनि लाग्छ साथी हो। अनि अब म चाहिँ बिहानै घाँसमै आउँदै बारी मेरो चाहिँ पुगिसक्यो। अनि मेरी मायालु चाहिँ तिन चारजना मिलेर गाउँका लेडिज लेडिज मिलेर मलाई छोडेर गए। उनीहरू कहाँ पसी गयो, अब कति बेला आउने हो। म चाहिँ सिस्नो टिपेर टप यस्तो छ है। सिस्नोहरू चाहिँ यतातिर अलिअलि अलिअलि पाउँछ नयाँ नयाँ। अब यति बेला चाहिँ कलिलो मुन्टा खानु यस्तो स्वाद हुन्छ। तपाईँहरूलाई त थाहा छ नि त, तपाईँहरू त अब धेरै खाइबस्नुहुन्छ होला। हामीले त यसपालि सिस्नो खासै खाएकै छैन, खासै होइन, मैले त खाएकै छैन सिस्नो। काठमाडौँदेखि आएदेखि त सिस्नोको त नाम निशानै देखेको छुइनँ हौ मैले त। जङ्गलतिर चाहिँ एकदम मिठो मिठो पाउँछ क्या, अलिक रसिलो रसिलो। ल साथी हो, यहीँतिर छ। यसरी बोक्कै त म चाहिँ प्लास्टिक पनि लिएर आएको छु। यो कलिलो कलिलो मुन्टा एक पन्जा लगाएको, चिल्नु त चिल्दैन नि। ओहो, ल यसरी टिप्ने हो, यहीँतिर छ है साथी हो सिस्नो। अब सिस्नो खाने हो टक्क। यसलाई चाहिँ पानीमा सुरुमा उमालेर 15-20 मिनट जति उमालेर अनि भरे अन्तिममा त्यहीँ सबै कुटेर होइन। यसमा चाहिँ हल्का उयो भयो भने चाहिँ साह्रै दामी हुन्छ है। अझै टिमुरहरूको गन्ध भयो भने होइन। अनि हल्का जङ्गली चिप्ले हुन्छ, चिप्लेहरू हाल्यो भने चाहिँ एकदम धेरै स्वाद आउँछ है। बाफ्रे, सिस्नो त रहेछ नि हौ अलिअलि त। ल साथी म सिस्नो टिप्छु है। अब चारो लानेहरूले एकदम टिप्छ क्या सिस्नो चाहिँ, त्यही भएर फाँडेर पनि पो लान्छ नि त लानेले त अझ। त्यही भएर खासै छैन रहेछ। यस्तो भए पनि तर मिठो चाहिँ मिठै हुन्छ यो सिस्नो नि। अब जङ्गलको छेउछेउमा घर हुनेहरूलाई होइन, गाउँघरमा बस्नेहरूलाई चाहिँ एकदम फाइदा छ क्या। अब मौसम होइन, मौसम अनुसार जङ्गलमा जे पनि खानु पाइन्छ। सिस्नो नि खानु पाइयो, च्याउ नि खानु पाइयो। ल हेर्नुहोस्, ऐँसेलु खानु पाइयो। आहा, एकदम धेरै धेरै ऐँसेलु फल्या रहेछ। पहिले पहिले त हाउ ऐँसेलु खानु ताती लागेर आइन्थ्यो, ताती ताती लागेर आइन्थ्यो। यसपालिको केटाकेटीहरू के भएको, न ऐँसेलु खान आउँछन् न के काफल खान आउँछन्। जङ्गलमा बा यत्तिकै खेर गयो, बरु कुहिएर जान्छ, कसै खानु आउँदैन। हामी त बिहान भात खाएर आएदेखि दिउँसो 4 बजीसम्म 5 बजीसम्म जङ्गलमै यसरी ऐँसेलु खाँदै बस्छौँ। हेर्नु न कत्रो कत्रो झुप्पा रहेछ यार। अनि अब यो कसले खाइदिने यो? सबै फोनमा बिजी, सबै इन्टरनेटमा बिजी। जङ्गलको यस्तो भिटामिन चिज कसैले नखाइदिने भयो, गाह्रो छ साथी हो। ल अब तपाईँहरू पनि हेर्नु होला है, तपाईँहरूको नजिक नजिक जङ्गल छ भने जानुहोस् साथी हो। ऐँसेलु फलिसकेको छ अहिले चाहिँ एकदम ऐँसेलु फल्ने बेला होइन। यसरी खाने बेला भएको रहेछ।
खाना खाँदै अगाडि जाँदैछु, भात पनि रुच्दैन यस्तो छ साथी, यस्तो छ नि। ए यो भाइ चाहिँ सिस्नु नभएको ठाउँमा के गरेको होला, सिस्नै छैन के टिपेको होला भन्नुहुन्छ होला साथी हो। सिस्नु त नि फेरि ए कति हो कति हो कति छ सिस्नु, तल तलतिर पनि छ। टिप्दा टिप्दा अल्छी पो लाग्यो, फेरि खाँदा चाहिँ फेरि मिठो हुन्छ कि, खाने बेलामा चाहिँ मिठो हुन्छ, अहिले टिप्ने बेलामा चाहिँ अल्छी लाग्दो रहेछ। भन्दा पनि म त जाँगर चलाउँदैछु है, फेरि एकदम जाँगर चलाउँछु कि म त। इस यति बेला भइसक्यो। अब यो फेरि अलिकति पकाएपछि हराइजान्छ, धेरै पकाउनुपर्छ क्या, यति नै पकाउनुपर्छ, यति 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 डबल पकाउनुपर्छ अनि मात्रै हो। ल साथी हो, मैले चाहिँ भिटामिन टिपेँ होइन, कति टिप्यो त यो भाइले भन्नुहुन्छ अनि ल हेर्नुहोस्, यति टिप्यो होइन, धन्य एक प्लास्टिक भयो, यतिले त इनफ, चेरपाटी लगिन्जेल हुन्छ। यो फेरि साह्रै थोरै हुन्छ, यो देखाउँदा चाहिँ लगाउँदा चाहिँ एक कराईभन्दा माथि माथि लगाउनुपर्छ, उम्लेर भरे यति हुन्छ, तर यतिले त इनफै हुन्छ। ल साथी हो, म लागेँ अब घर, मेरो मायालुहरू पनि आएन, म पर्खिँदिनँ, यस्तो ढिलो गर्ने मान्छे त मलाई फिटिकै मन पर्दैन, म लागेँ अब, हुँदैन यसरी। ल साथी हो, खाना खाएर उकालो चढियो मायालुसँग होइन, मायालु यहाँ छिन्। अनि यता माथि लेकतिर हामी चाहिँ मुला टिप्न आएको साथी हो। मुला अब कस्तो मुला भन्नुहुन्छ भने खाने मुला। अब खाने मुलाको बजार अब कस्तो कस्तो रहेछ त खाने मुलाहरू हेर्नुहोस्। ओहो, खाने मुला यत्रा ठुल्ठुला गतिला गतिला फलेका छन्। यो चाहिँ हाम्रै आमैले बाबैले हाम्रै घर परिवारले रोप्नु भएको,
बाबैले त नभन्नु है, आमैले फेरि।
यत्रो ठुल्ठुलो फलेको छ ल हेर्नुहोस् त मुला। ए आमा, अनि एउटैमै धन्न 1.5 किलो रहेछ। ओहो, के गर्नुपर्ने हो यो मुलाहरू, कस्तो राम्रो सुरिलो न सुरिलो पनि फलेछ। ल अब चाहिँ यसलाई सर्ट सर्ट काटेर यसरी होइन, यस्तो आधी आधी काटेर यो देखाउनुपर्छ। यो काटेर चाहिँ धुने यहाँ डोकोमा हाल्ने मेरो काम चलिरहेछ साथी हो, हेर्दै गर्नु होला है त। मायाले चाहिँ यहाँ नानीलाई सुताउँदैछ मिमालाई, के गर्नु दुःख पायो मङ्गलले आफ्नै ढङ्गले।
हेत्तेरिका रिस नउठाउनु है यहाँनिर नानी सुतेको बेलामा चाहिँ।
किन रिसाएको मायालु, कहिले काहीँ त मायालु पनि बोल्न नआउने, छ्या मलाई कति पनि हेप्छ हौ तिमीले, साह्रै हेप्छ साथी हो मलाई त यो जुन्ताले साह्रै हेप्छ, माया पनि गर्दैन, यसरी गाली मात्रै गर्छ।
हेप्छौ।
म त भाग्छु होला, हाँस्छ अब भाग्छु होला, भाग्नु त
भाग्दा के?
भाग्दा के हौ, एउटा लिएर भाग्छु है फेरि।
पानी खेल्जाऊ, पानी खेल्दै जाऊ ल। ऊ यहाँ पर आहारमा माछा हेर्दै जाऊ ल।
लु लु कस्तो भइरहेछ मुला दुधा हेर्नु त।
कस्तो न कस्तो।
साउनी यो कसरी हो किलोको?
70 रुपियाँ।
70 रुपियाँ मुलाको? कसले किन्छ यस्तो 70 रुपियाँको मुला?
खानेले किन्छ नि, त्यत्तिकै हुन्छ यो मुला। बजारमा बसेर बरु मोल भाउ गर्नु,
70 रुपियाँ यही एउटा पनि मुला 70 रुपियाँको छ अनि चाहिँ तपाईँ कस्तो कुरा गर्नुहुन्छ हौ?
बजारमा बसेर मोल भाउ गर्नु सजिलो हुन्छ कि? यसको मेहनत, यसको समय अनि गोडमेल हिसाब गर्यो भने, बजारमा लगेको भाडा हिसाब गर्यो भने यो केही न कामको मात्र हो।
आमा, 70 रुपियाँको यस्तो तपाईँको मुला कहिले पनि खाइदिँदैन, त्यस्तो नभन्नुहोस् तपाईँ। साउनी भएर यस्तो ठुल्ठुलो कुरा गर्ने।
बजारमा बसेर ए यति त पर्दैन भन्न सजिलो छ कि, दुःख चाहिँ कति छ नि फेरि।
ओहो, खै त देखाउनु।
यो भनेको हाम्रो A1 मुला हो।
ए मुला हो अरे
यस्तो मुला तपाईँहरूले खोजेर कतै पनि पाउनु हुँदैन। सिर्फ रामसाइला तुम्बापुको बारीमा, रामसाइला प्लस मनकुमारी लिम्बू तुम्बापुको बारीमा मात्र पाइन्छ। यो चाहिँ तर भन्नै पर्दाखेरि हाम्रो आमाको मेहनत हो।
गफ नगर्ने।
हाम्रो बाउ त कता कता कुद्नुहुन्छ, भ्याउनुहुन्न। आमा दिदी भएर रोप्नु भएको हो।
तिमी चाहिँ कहाँ गएको थियौ त यो मुला रोप्दा?
म मुला रोप्दाखेरि ताम सिक्नु गएको थिएँ हजुर।
ए नकुटाइ खानु त फेरि। लु म चाहिँ काटिदिँदैछु है चिन्तालाई, म काटिदिने ऊ पखाल्ने।
म तामाङ।
साथी हो मेहनत नगरी चाहिँ ए मेहनत गरे अनुसार फल पाइँदो रहेछ होइन। मैले चाहिँ आफ्नै हातले रोपेको मुला हो यो। यो चाहिँ कस्तो छ हेर्नुहोस्, कत्रो छ पनि भन्नुहोस् होइन।
तपाईँ सेवा सापाको छोरा भएर झुट नबोल्नु होला कृपया, हार्दिक अनुरोध गर्दछु।
किन?
झुट नबोल्नु हुने। ए कस्तो अकमकेको भिडियो बनाउँदा चाहिँ छ्या। हार्दिक अनुरोध गर्न चाहन्छु भनेको अकमकिएर झन्डै मरे त।
ए ठिक छ, मैले चाहिँ काटिसकेँ नि त, तिम्रो अब धुने पालो हो, धुनु सक्नु।
अनि धुनु परेन अब, एक्लै त चिसो लागेर मरिन्छ पो त भिडियोमा।
लु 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 हट हट म धुन्छु।
कहाँ यसरी
यस्तो मायाले धुन्छु भनिरहेको छु म फेरि अहिले फेरि मलाई त एकछिन जाँगर चल्यो भने चल्यो, नभए त म त फेरि
यसरी पनि निकाल्नुपर्छ। अनि दुईजनाले धुँदा चाहिँ के हुन्छ नि, छिटो हुन्छ नि।
धुँदिनँ। अनि छोड न अन्त, म आफै धुन्छु। त्यहीँ तल
ए म धुँदै गर्छु कि तपाईँ भारी लाउनु न, अनि फेरि मुला उखालेर ल्याउनुपर्छ, पुग्छ कि पुग्दैन।
उयो बोरामा हाल्नु पऱ्यो होइन त।
अँ यता उता गर्दै हाल्नु पर्यो।
ल ल ल ल साथी हो, मुला धेरै छ होइन, दुई बोरा चाहिँ निकालियो टक्क लाएर। अब भोलि चाहिँ गाडी यहीँ आउँछ क्या बाटोमै होइन, यहाँदेखि चाहिँ टाङ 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 गरेर बजार पुऱ्याउने हो। त्यस्तो छ कि अहिले चाहिँ अलिक गाडीहरू कुद्छ र सुविधा छ, तर बर्खामा पानी परेपछि बा बाटो बिग्रेर खतम, पर निकाल्नुपर्छ बोकेर। बर्खामा त लास्टै जे हुन्छ, तर आजभोलि चाहिँ अलिक रोडहरू बढाउँदैछन् होइन, रोडहरूमा अलिक सुधार आउँदैछ। तर पनि गाउँको रोडहरू चाहिँ बिग्रेकै हो। यहाँ तलसम्म चाहिँ एकदम राम्रो छ रोड, यो गाउँको चाहिँ अलिक बिग्रेको छ है, हाम्रोतिर चाहिँ यस्तो छ। ल डोको बोकेर लाग्यो साथी हो, खोले सोले बोकेर घरमा गएर अब खोले बसाइन्छ, त्यस्तो छ। भिडियो यहाँसम्म हेरेर साथ दिनुभयो त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद भन्दै म पनि तपाईँहरू माझ बिदाउन चाहन्छु। सधैँ यस्तै माया साथ सपोर्ट गर्दै गर्नु होला, कमेन्ट गर्नु नबिर्सिनु होला भन्दै बिदा भएँ। Thank you for watching everyone, bye bye.
के गर्नु होला।
Mema Tata गर्नु, bye bye, bye गर्नु छोरी, Bye bye.
Bye bye bye.